नमस्कार, 안녕하세요 साथीहरू। हाम्रो यो च्याप्टर 3 को हामी 정보 문화मा छौँ आज। विशेष गरी यहाँ चाहिँ 정보 रहेको छ, कोरियाको विशेष शहरहरूको बारेमा दिएको छ यहाँ चाहिँ। यो पनि हाम्रो यो बुकमा नयाँ त होइन है फेरि, तर केही कुरा सच्याएर भन्दा नि केही कुरा मिलाएर दिएको छ यसले। यो चाहिँ हाम्रो पहिला पहिला चाहिँ 30 च्याप्टरभन्दा माथिको च्याप्टरमा थियो भने अहिले चाहिँ यो च्याप्टर 3 मै रहेको छ। के छ भने साथीहरू, हामीले च्याप्टरका सबै कुरा ल्याउने क्रममा यो च्याप्टर 3 को यो लास्ट है, यो लास्ट भिडियो, यसपछि च्याप्टर 4 को मिनिङ आउनेछ। म अहिले कोरियाबाट मैले आफूलाई ड्युटी गरेर आएर बचेको टाइममा तपाईहरुलाई टिकटक र भिडियोमा विभिन्न युट्युबमा विभिन्न भिडियोहरू बनाउँदै आइरहेको छु। कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको कुरामा गइहालेँ म। यो यसको मिनिङहरू मैले छुट्याएरै मिनिङकै भिडियोमा राखिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ है। मुनवा वा छङ्बोमा यो चाहिँ छङ्बो हो, अर्थात् जानकारी हो। हाङ्गुगे थोसी भन्छ, हाङ्गुगे कोरियाको, हान्गुक भनेको कोरिया हो। अनि कुनै पनि नाउनको पछाडि यो वे भन्ने छ भने यसलाई त विभिन्न ठाउँ अनुसार उच्चारण गरिन्छ, इ अथवा उइ अथवा वे धेरै अथवा ए पनि प्रयोग गरिन्छ। यहाँ चाहिँ ए नै भनौँ। हाङ्गुगे थोसी, थोसी भनेको सहर है, थोसी भनेको सहरले जनाउँछ। कोरियाको सहर भनेको छ, कोरियाको शहरहरू, कोरियाको विशेष महत्त्वपूर्ण केही सहरहरूको बारेमा यहाँ व्याख्या गरिएको छ। यसमा एउटा, दुईटा, तिनटा, चारवटा अनुच्छेद छ। यो चित्र हेरौँ है त। यो चाहिँ सोलको नमसम टावर है। म चाहिँ गएको छैन, अब जान्छु जान्छु भनेको अब खासै गएको छैन। गयो भने यहाँ कोरियाको लामो दुईटा विधा मध्येमा एउटा जाने हो है। ठ्याक्कै सोल नै पुगेको छैन म, सोल नजिक नजिक चाहिँ पुगेको थिएँ है। ठिक छ, यो कुरा अहिले चित्रलाई नै हेरेर कुरा गरौँ न अरू। यो बुसानतिरको जस्तो लाग्छ, बुसान त म पुगेकै हो, त्यहाँको सोङदोङ उसमा ठुलो एउटा बिच छ प्रख्यात होइन, त्यहाँ चाहिँ म पुगेको छु। ठिक छ, त्यतातिर जाउँ ल। अब हामी सुरु गरौँ यो कोरियाको शहरहरूको बारेमा। कोरिया खासमा चाहिँ कस्तो छ कि कोरिया एउटा राष्ट्रमा चाहिँ हाम्रो देशमा जस्तै यो देश पनि एउटा गणतन्त्र अथवा गणतान्त्रिक कोरिया के भन्छ राष्ट्र हो क्या है। यो पनि एउटा गणतान्त्रिक राष्ट्र हो। र यहाँ पनि हाम्रो देशको जस्तै प्रशासनिक रूपले हेर्दाखेरि यसलाई पनि प्रदेश होइन नगर हुन्छ नि, यसरी चाहिँ छुटाएको छ है। यही कुराहरू रहेको छ। हेरौँ त, यहाँ छ हाङ्गुगेनुन हानगे थुब्यलसी सौल भनेको छ। कोरियाको एकवटा विशेष सहर सौल वा र हानगे थुब्यल जाछिसी सेजोङ भनेको एउटा विशेष स्वायत्त सहर अथवा स्वायत्त नगर है, स्वायत्त नगर सेजोङ। यसतगे ख्वाङयाक्सी इन्छन, देजन, बुसान, उल्सान, थेगु, ख्वाङजुगा इस्सुम्निदा। यसबाट के बुझौँ भने यहाँ हेर्नु होला, म एकदमै तपाईँहरूलाई बिस्तारै बुझाउँछु। कोरियाको विशेष एउटा सहर छ, त्यो सहर हो सौल। र कोरियाको एउटा स्वायत्त स्वतन्त्र एउटा नगर अथवा महानगर छ अथवा नगरपालिका छ, त्यो चाहिँ सेजोङ हो। यो थुप्यल जाछिसी भनेको चाहिँ तपाईँको विशेष स्वायत्त नगरपालिका, स्वतन्त्र नगरपालिका एउटा छ, ठिक छ है। अनि त्यसपछि कोरियाको विशेष सहर चाहिँ छवटा विशेष सहर छ। यहाँ हेर्नुहोस् त, यसतगे छवटा चाहिँ विशेष सहर छ। त्यसमा चाहिँ के के रहेछन्? इन्छन, देजन, बुसान, उल्सान, थेगु, ख्वाङजु। यो छवटा चाहिँ विशेष सहर छन्। यो सौल भनेको कोरियाकै राजधानी भइहाल्यो। यो सेजोङ भनेको पनि ठाउँको नाम अथवा सहरको नाम नै हो, यिनीहरू पनि सहरको नाम है। त्यहाँ बुझ्नु होला, फेरि मिनिङ के होला भनेर खोज्नु होला होइन। त्यस्तो हुन्छ, नबुझ्दा म आफै पढ्दा पनि त्यस्तो भएको थियो। कति ठाउँ नाम नै चिन्दैन यार, अरूको भाषा त हो होइन, नाम हो कि के हो हामीलाई थाहै हुन्न नि त है। ठिक छ, तपाईँले पहिलो कुरा कोरियाको एउटा विशेष सहर चाहिँ सौल रहेछ, अनि विशेष स्वायत्त सहर चाहिँ सेजोङ रहेछ, र विशेष छवटा सहरहरू रहेछन् यिनीहरू। एउटा कुरा साथीहरू, यो छङ्बो मेरो विचारमा इक्जामको दृष्टिकोणले त्यति महत्त्व चाहिँ नहोला है, म चाहिँ त्यो भन्छु, तर पनि राम्रोसँग बुझ्नु होला। भोलि आइदियो भने त आइदियो त, सक्यो त होइन। ल ठिक छ, बुझ्नुभयो है। विशेष सहर एउटा, एउटा स्वतन्त्र नगर अनि छवटा विशेष सहर, ठिक छ। यस्तो गरेर आठवटा कुरा आइसक्यो है, अर्थात् आठवटा सहर आइसक्यो, आठवटा सहरको नाम सौल, सेजोङ, इन्छन, देजन, बुसान, उल्सान, थेगु, ख्वाङजु, यति मात्रै हो र छ। तर हाम्रो जस्तै कि सात प्रदेश भन्ने छुट्याउँछ नि, हो त्यस्तैको रूपमा यसरी दिया हो कि यिनीहरूले चाहिँ, ठिक छ है। अब त्यसपछि अरू के कुरो गर्छ हेरौँ त। अब चाहिँ सौरुन हाङ्गुगेसा खाजाङ खुन थोसिरो, यहाँ हेर्नुहोस् है, सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर हो है, सहर हो। 정치 경제 문화의 중심지입니다. 중심지입니다.
यो के भनेको भन्दाखेरि सोल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर राज के भन्छ 정치 भन्छ राजनीतिक, 경제 आर्थिक र 문화 संस्कृतिको 중심 केन्द्रीकृत जी ठाउँ केन्द्रीकृत स्थल हो भन्छ। अर्थात् हामीले के पढ्यौँ भने सोल चाहिँ कोरियाको के भन्छ विशेष एउटा सहर भनेर नि पढ्यौँ। अब यहाँ चाहिँ सोलको कुरा दिँदैछ क्या साथीहरू। यहाँसम्म चाहिँ कोरियाको के के सहर छ भन्ने कुरा भनियो। अब यहाँदेखि चाहिँ कोरियाको सोलको बारेमा भन्दैछ। हेर्नुहोस् त, सोल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर, राजनीतिक यो 정치 भनेको राजनीतिक, 경제 आर्थिक र 문화 संस्कृति 문화의 중심지입니다 भनेको आर्थिक सरी राजनीतिक, आर्थिक र सांस्कृतिक रूपले केन्द्रित ठाउँ अरे के सोल चाहिँ। हाम्रो काठमाडौँ पनि अब तपाईँको के भन्छ धार्मिक रूपले, एउटा राजनीतिक रूपले, एउटा प्रशासनिक रूपले केन्द्रबिन्दु हो नि त हाम्रो काठमाडौँ पनि हो। त्यस्तै गरी सोल पनि यो आर्थिक, राजनीतिक र संस्कारको रूपले चाहिँ एउटा केन्द्रबिन्दुको रूपमा रहेछ भनेर बुझौँ है त सोल। ठिक छ, सोल चाहिँ हामीले त्यति चाहिँ बुझ्नु पर्यो है। यी कुराहरूको केन्द्रबिन्दुको रूपमा अथवा केन्द्रित स्थलको रूपमा रहेको छ भनेको। त्यसपछि हेरौँ त अर्को 주변에 अझै सोलकै कुरा छ है। 주변에 인천 경기도와 함께 수도권을 이루며 यहाँ हेर्नुहोस् है, यो नजिकको है, 주변 भनेको वरपरको, इन्छन 경기도 यो दुईटा ठाउँको नाम, सहरको नाम, इन्छन र 경기도 सँगसँगै राजधानीमा समावेश अथवा जोडिएको छ भनेको है, अथवा राजधानीको रूपमा रहेको छ भनेको। यस्तो हो, हाम्रो काठमाडौँ राजधानी भन्छ, काठमाडौँमा भक्तपुर र हामी ललितपुर पनि समेटिन्छौँ नि त एउटा उपत्यकाभित्र। काठमाडौँ राजधानी भन्दा साथ ती दुईटा जिल्ला समेटे जस्तै यहाँको पनि कस्तो भने सोल त राजधानी हो, तर राजधानी सँगसँगै जोडिएको जो तपाईँको यो के भन्छ तपाईँको इन्छन र 경기도 पनि राजधानीकै के भन्छ एउटा राजधानी पुरो हुन अर्थात् राजधानीको रूपमा रहेको छ भनेको हो कि खासमा भन्नु खोजेको चाहिँ, अर्थात् राजधानीसँग नै मिलेर रहेको छ अथवा जोडिएको छ भन्न खोजेको है। यी छियगेनुन है, यो छियक भनेको क्षेत्र, यो क्षेत्रमा चाहिँ ओसिफुरो है, ओसिफुरोका नम्नुन 한국 사람들이 거주합니다। यो ओसिफ्रोक अथवा फसेन्तो भनिन्छ है, पर्सेन्ट फ्रोक पनि भन्छ क्या, फसेन्तो पनि भन्न पायो। यो तपाईँहरूले पनि सुन्नुभयो होला है। के भन्छ कोरियाको राजधानी सोलमा त जनसङ्ख्या त 50% भन्दा बढी बस्छन् रे। अब यो भनेको कोरियाको सोल मात्र नभएर यो यसकै नजिक रहेको योसँगै जोडिएको दुईटा सहर तपाईँको इन्छन र ख्याङ्गिदो छ नि, हो यो पनि जोडिएर चाहिँ यो क्षेत्रमा 50% भन्दा बढी जनसङ्ख्या बसोबास गर्छन्। कोरियाको 50 आधाभन्दा बढी जनसङ्ख्या राजधानी वर आसपासमै बसोबास गर्छन् भनेको हो खासमा कुरो है। इन्छनुन 대한민국 है, इन्छन चाहिँ 대한민국 दक्षिण कोरियाको, 대한민국의 दक्षिण कोरियाको खुङमुनुरोस है, खुङमुन भनेको चाहिँ प्रवेशद्वार अथवा नाका भन्छ नि, प्रवेशद्वार भनेको त्यही हो है। यो भनेको इन्छन चाहिँ दक्षिण कोरियाको मुख्य नाकाको रूपमा छ। इन्छन 국제 공항과 인천항이 위치해 있습니다 भनेको चाहिँ के भन्छ भन्दाखेरि इन्छन अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छनको बन्दरगाहले ओगटेको छ है। यस्तो भनेको के भन्न खोजेको भन्दाखेरि यहाँ म यहाँबाट बुझाउँछु। यहाँ हेर्नुहोस् त, इन्छन चाहिँ दक्षिण कोरियाको प्रवेशद्वार भएर, सुन्नुहोस् है, भएर यो इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन बन्दरगाहले चाहिँ ओगटेको छ भनेको। अर्थात् यस्तो हो, इन्छनलाई चाहिँ हामीले मुख्य प्रवेशद्वारको लिनुको कारण चाहिँ त्यहाँ चाहिँ एउटा एयरपोर्ट छ, अन्तर्राष्ट्रिय एयरपोर्ट। हामी कोरियामा आउँदा अथवा नेपाल जस यहाँबाट हामी अरू देशमा आउजाउ गर्दाखेरि हामीले झर्ने ओह्राल्ने ठाउँ हो अथवा एयरपोर्ट हो इन्छन है, खुक्चे खोङहाङ चाहिँ। अनि त्यस्तै गरी पानी जहाजको लागि पनि यहाँ इन्छन हाङ रहेको छ। यो चाहिँ पानी जहाज बिसाउने ठाउँ भनौँ न होइन, त्यसरी बुझौँ। त्यो ठाउँले चाहिँ ओगटेको छ यो इन्छन चाहिँ, जो चाहिँ दक्षिण कोरियाको प्रवेशद्वारको रूपमा रहेको छ भनेको। यसरी बुझ्नुलाई ठिक छ। हामीले पढ्यौँ यति प्यासेजमा के पढ्यौँ भने कोरियामा एउटा सहर, विशेष सहर सोल, र दुईमा चाहिँ हामीले विशेष स्वायत्त नगर सेजोङ अनि छवटा मुख्य सहरहरू रहेको छन् भनेर बुझ्यौँ। त्यसमा चाहिँ बुसानमा चाहिँ 25% भन्दा बढी जनसङ्ख्या बस्छन्। त्यो भनेको बुसान के सरी बुसानले सोलमा, सोल मात्र नभएर सोलसँगै हाम्रो भक्तपुर ललितपुर जस्तै जोडिएका दुई सहरलाई पनि लिएर है, हो त्यसलाई पनि लिएर चाहिँ हामीले हेर्न सक्यौँ। र सोल चाहिँ के पनि रहेछ भने राजनीतिक, आर्थिक र सांस्कृतिक रूपले चाहिँ केन्द्रित स्थल पनि रहेछ भन्ने पनि बुझ्यो। र यसमा जो बुसान के अरे सरी सोलसँगै रहेको जो हाम्रो इन्छनको कुरा गऱ्यौँ हामीले, इन्छन चाहिँ दक्षिण कोरियाकै प्रवेशद्वारका अर्थात् नाकाको रूपमा रहेको छ होइन, किनभने त्यहाँ चाहिँ तपाईँको अन्तर्राष्ट्रिय एयरपोर्ट र यो बन्दरगाह ठुलो बन्दरगाह छन्, ती कारणहरूले हामीले सामान्य रूपमा त्यसरी बुझ्न पाइयो है। समग्रमा भन्नुपर्दा कुरो चाहिँ हामीले क्रमशः हेऱ्यौँ। अब हामी यहाँ बुसानको बारेमा छ यो अर्को अनुच्छेद है, उताको सक्यौँ, उता हामीले बुझ्यौँ जो सोलको बारेमा पनि रह्यो भने अब यता चाहिँ बुसानको बारेमा रहेको छ। यहाँ के के लेखिएको रहेछ हेरौँ है त। यहाँ के भन्छ भने बुसानुन हाङ्गुगेसा थु बन्चेरो खुन थोसिरो है। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर हो। 세계적인 규모의 부산 항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. के भन्छ भने यसले भन्न खोजेको के त भन्दाखेरि तपाईको यो बुसान जो दोस्रो ठुलो सहर हो, यहाँसम्म भइहाल्यो हैन। यहाँ चाहिँ के भयो भने विश्व स्तरीय आकारको बुसान बन्दरगाह है, बुसान हाङले चाहिँ बन्दरगाहलाई बुझिन्छ है, जो समुद्र तट अथवा पानी जहाँ बिसाउने भनौँ हैन, हो त्यो तट रहेको है, रहेको छ, हाम्य रहेको छ। आरुमदाउन हेब्यानी रमणीय, हेब्यान भनेको त्यो समुद्र किनारा भनौँ न है, किनारा रहेकोले है, समुद्र किनारा रहेकोले धेरै पर्यटकहरू है, ख्वाङवाङ भनेको पर्यटक, पर्यटन र ख्वाङवाङगेक भनेको चाहिँ पर्यटक भनेको हो, दुल बलले हरू, दुल जोडेर हरू भयो, पर्यटकहरू चाहिँ भिजिट गर्दछ भनेको चाहिँ यति बुझौँ पहिला। बुसान चाहिँ कोरियाको दोस्रो ठुलो सहर रहेछ। त्यसपछि यो विश्वस्तरीय रूपमा रहेको जो एउटा बुसान तपाईको बन्दरगाह छ है, त्यो पनि रहेको र रमणीय तपाईको समुद्र किनारा भएको कारण चाहिँ धेरै पर्यटकहरू भिजिट गर्दछन् अर्थात् त्यहाँ चाहिँ भ्रमण गर्दछन् भनेको हो। त्यसपछि इंगुगेनुन 자동차 조선 충화학 산업이 발달한 공업 도시 울산이 있습니다. यहाँ चाहिँ फेरि उल्सनको कुरो गरेको छ है। यहाँ हेर्नु त के भन्छ भने तपाईको नजिक यो इङ्गुने भनेको नजिकमा रहेको भन्न खोजेको है, नजिक रहेको सुन्नुहोस् है, भनेको बुसानकै नजिक रहेको भन्न खोजेको है। यसको अर्थ बुसानबाट नजिकै रहेको कार, छादोङछा अर्थात् गाडी, छोसन तपाईँको सिप बिल्डिङ भन्छ नि हामी, जहाज निर्माण के हो, जहाज निर्माण, अनि चुङवाहाक भनेको रासायनिक ठुलो अर्थात् धेरै रासायनिक साना उद्योग गी फाल्दानहन विकास भएर है, विकास भएर खोङप भनेको चाहिँ तपाईँको उद्योग नै हो, खोङपले उद्योगहरूले नै बुझिन्छ। खोङप भनेको तपाईँको उद्योगको सहर उल्सान रहेको छ। भन्न खोजेको यस्तो हो, तपाईँको के त भन्दाखेरि नजिकै रहेको गाडी कम्पनी अर्थात् उद्योग, तपाईँको सिप बिल्डिङ उद्योग अनि यो रासायनिक उद्योगहरूको रूपमा विकसित भएको औद्योगिक सहर चाहिँ उल्सन छ भनेको। अर्थात् उल्सन चाहिँ तपाईँको कस्तो भन्दाखेरि यसमा मैले चाहिँ यहीँ भएको कुरा मात्र दिइरहेको छु है तपाईँहरूलाई। उल्सन एउटा सहर जो तपाईँको बुसानसँगै छ, म पुगेको छु, पुग्न चाहिँ धेरै कम्पनी छ यहाँ चाहिँ है। विशेष गरी यो बुसानको नजिकै रहेको उल्सान जो छ, यो उल्सान सहर, त्यसमा चाहिँ छादोङछा गाडीका विभिन्न कम्पनीहरू अनि पानी जहाजका ठुलो कम्पनीहरू र विभिन्न रासायनिक कुराहरूका कम्पनी अर्थात् उद्योगहरू चाहिँ त्यहाँ विकास भएको हैन, विकास रहेको सहर चाहिँ उल्सन हो भनेर भनेको। कहाँको? बुसान नजिकैको उल्सन। यसमा केही छैन, बुसानसँगै उल्सनको कुरा दिएको है। बुसानको नजिकमा चाहिँ उल्सन छ, उल्सन चाहिँ तपाईँको यो विशेष तीन उद्योगहरूमा विकास भएको सहर हो भनेर भनेको मात्रै हो है। अब त्यसपछि हाम्रो यो यहाँ पनि रहेछ कुरो, यहाँ चाहिँ के भनेको छ हेरौँ है त यसलाई। ल, अब यहाँ भनेको छ के भन्दाखेरि इ ओए दो भनेको यो ओए भनेको बाहेक, ए दो भनेको पनि, भनेको इ ओए दो यो बाहेक पनि 한국의 कोरियाको 남동쪽인 경상도 지방에는 섬유 산업의 도시인 대구가 있고, यहाँसम्म हो। के भन्छ भने यो बाहेक पनि भनेको हामीले बुसान र उल्सानको कुरा गऱ्यौँ नि त, त्यो उल्सानको विभिन्न उद्योगहरूको कुरा गऱ्यौँ हो, त्यो बाहेक पनि कोरियाको नाम दक्षिण थोङ पूर्व अर्थात् दक्षिण पूर्वी चोगिन भनेको चाहिँ तिरको भाग है, दक्षिण पूर्वतिरको भाग है, दक्षिण पूर्वी भागको हो। ख्यङसाङदो यो चाहिँ तपाईँको एउटा प्रदेश हो, ख्यङसाङ भन्ने प्रदेश हो। हो ख्यङसाङदो प्रदेश क्षेत्रमा चाहिँ, ख्यङसाङदो भन्ने जो प्रदेश छ त्यो क्षेत्रमा चाहिँ संम्यो कपडा सानो उद्योग है, कपडाको उद्योग थोसिन देगुका इको भनेको कपडाको उद्योग है, कपडाको उद्योग के भन्छ, कपडाको उद्योग थोसिन सहरको रूपमा देगु रहेको छ भनेको है।
तपाईँले बुझ्नुभयो, जो हामीले उल्सानको कुरा गरे त्यो कम्पनीको कुराहरूलाई लिएर यहाँ भन्यो। त्योभन्दा बाहेक पनि कोरियाको दक्षिण पूर्वीतिर है, दक्षिण पूर्वीतिर ख्यङसाङदो प्रान्तमा अर्थात् त्यो क्षेत्रमा चाहिँ कपडा उद्योगको रूपमा हैन, थोसिन सहरको रूपमा हैन, कपडा उद्योगको सहरको रूपमा देगु रहेको छ है, छ। र गो र के भन्छ नामसन चोगे है, नामस चोगे भनेको चाहिँ दक्षिण पश्चिम है, के भन्छ दक्षिण पश्चिमतिरको छल्लादो है, यो पनि एउटा प्रान्त हो, एउटा प्रदेश हो, छल्लादो छिबाङी, त्यो छल्ला भन्ने प्रान्तको क्षेत्रमा चाहिँ मुनह्वावा येसुरे थोसिन ख्वाङजुगा इस्सुम्निदा भनेको चाहिँ यो छल्ला प्रदेशको क्षेत्रमा चाहिँ के रहेछ भने संस्कार र कलाको सहर चाहिँ ख्यङजु रहेको छ भनेको। भनेपछि यहाँ सहरको साथै सहरको विशेषता दिएको छ है साथीहरू, तपाईँले बुझ्नुभयो कि नै? यहाँ हेर्नुहोस् त के भनेको भन्दाखेरि त्यो हामीले माथि भन्यौँ नि बुसानसँगै रहेको उल्सान चाहिँ तपाईँको यो गाडीको अनि यो सिप बिल्डिङ अनि यो के भन्छ तपाईँको रासायनिक जुन पदार्थहरू छ नि यी उत्पादन गर्ने कम्पनीहरू त थियो होइन, छ भन्यो। त्यो बाहेक पनि कोरियाको चाहिँ यो दक्षिण पूर्वीतिरको यो घ्याङसाङदो भन्ने ठाउँमा है कपडा उद्योगको रूपमा त्यो त्यहाँ सहर देगु भन्ने सहर रहेछन्, अर्थात् देगुमा चाहिँ विशेष कपडा उद्योग रहेछन् क्या है, त्यसको नामले सायद अब त्यसमा चर्चित छन्। र अर्को चाहिँ यो के भन्छ पूर्वी के भन्छ तपाईँको दक्षिण पश्चिमतिरको जो छल्लादो भन्ने प्रदेश छ त्यो छल्लादो प्रदेशमा चाहिँ संस्कार र कलाको रूपमा खङ्जु भन्ने सहर रहेको छ भनेको हो कि है। ल अब अर्को हेरौँ, यो भइहाल्यो है। अब त्यसपछि हेरौँ यता, अब यो लास्ट छ, यहाँ चाहिँ के भन्छ हेरौँ है त। हानफ्यन अर्कोतर्फ है, त्यहाँ चाहिँ हाम्रो यहाँ चाहिँ के भन्छ इओएदो भन्ने यो बाहेक पनि भन्ने आयो है नयाँ वर्ड। यहाँ फेरि हानफ्यन भनेको फेरि अर्कोतर्फ चाहिँ कुरा कुरा गर्दै अझै अर्को कुरो जोड्दैछ क्या है। ल अर्कोतर्फ हानफ्यन अर्कोतर्फ सेजोङ थुप्यल छासिसी, अब यसको बारेमा आयो है, सेजोङको बारेमा आयो। थुप्यल यो सेजोङ चाहिँ कस्तो सहर हो भने थुप्यल जाछिसी अर्थात् एउटा स्वतन्त्र नगरपालिका हो। त्यहाँ चाहिँ छन् सिबिन्यने 2012मा हेजङ अम्मुरुल ह्योयुल छगिरो हेसुङ हागी उइहे मान्दुराजिन हेजङ छुङसिम फोखाप दोसिरो है, फोखाप थोसिरो यहाँसम्म जाउँ। 2012मा चाहिँ यहाँ हेर्नुहोस् है, अर्कोतर्फ सेजोङ जो स्वायत्त नगर छ चाहिँ 2012 सालमा हेजङ प्रशासनिक अम्मु काम प्रशासनिक कामलाई ह्योह्युरुल छगिरो भनेको प्रभावकारी रूपमा हेजङ हागी उहे प्रभावकारी रूपमा कार्य सम्पादन गर्नको लागि मन्दुराजिन बनाएको हेजङ छुङसिम प्रशासनिक केन्द्रित फोखाप थोसी भनेको चाहिँ संयुक्त सहर है, भनेको प्रशासनिक केन्द्रित संयुक्त सहरको रूपमा छ अथवा संयुक्त सहरको रूपमा छ भनेको यो सेजोङ चाहिँ बुझ्नुभयो। यो सेजोङ जो नगर छ त्यो चाहिँ 2012बाट चाहिँ अथवा त्यो 2012मा चाहिँ यो प्रशासनिक कार्य भनेको तपाईँलाई थाहा छ है, प्रशासनसँग सम्बन्धित विभिन्न काम गर्ने के हो, त्यसको कार्यलाई चाहिँ प्रभावकारी बनाउनका लागि चाहिँ त्यो कामलाई चाहिँ प्रभावकारी रूपमा गर्नको लागि चाहिँ तपाईँको के भन्छ प्रशासनिक केन्द्रित संयुक्त सहरको रूपमा चाहिँ यो के भन्छ सेजोङ रहेको कुरा गरेको हो। त्यसपछि के भन्छ हेरौँ त, 교육부, 고용노동부 등 대부분의 정부 부처가 위치해 있습니다. भनेको यो मिश्रित सहरको रूपमा रहेको छ कुरा गर्यो। त्यसपछि के भन्छ 교육부 भनेको शिक्षा मन्त्रालय, 고용노동부 भनेको श्रम है, के भन्छ तपाईँको श्रम मन्त्रालय, 대부분 अधिकांशको अथवा प्राय जसोको 정부 부처가 भनेको चाहिँ के भन्छ यो 정부 भनेको सरकार हो है, सरकार हो, अनि यो 부처 भनेको मन्त्रालय हो, अर्थात् सरकारको मन्त्रालयले चाहिँ ओगटेको छ भनेको यो 위치해 있습니다 भनेको अवस्थित छ भनेको है। सरकारको जो प्रशासनिक कार्य गर्ने विभिन्न मन्त्रालयहरू सरकारको मन्त्रालयहरू अवस्थित छ अथवा त्यसले चाहिँ यो सेजोङलाई ओगटेको छ अर्थात् सेजोङमा चाहिँ अवस्थित छ भनेर भनेको है। कुरो बुझ्नुभयो? हेर्नुहोस् त, शिक्षा मन्त्रालय अनि श्रम मन्त्रालय आदि है अधिकांश सरकारको मन्त्रालय चाहिँ रहेको छ भनेको यसको अर्थ यो 위치해 있습니다 भनेको रहेको छ, यसले चाहिँ यो चाहिँ अवस्थित छ भनेको है त। 인구에는 경부 인구에는 है, 인군 भनेको हामीले अघि नै भनेको थिएँ, नजिकैको भनेको यसले पनि यसबाट नजिकै रहेको सहरको कुरा गर्न खोजिरहेछ है त। ल यहाँ के भनेको छ भने 인구에는 경부선과 यो ख्यङ है ख्यङबुसन भन्न खोजेको यो तको अक्षर यहाँ आएको है। ख्यङबुसन과 호남선이 지나가는 교통과 과학의 중심지는 대전이 있습니다। के भनेको हेरौँ है त। मैले एकदमै एक एक गरी बिस्तारै तपाईँले बताइरहेको छु। यहाँ के भनेको भन्दाखेरि तपाईँको यो नजिकै रहेको ख्यङबुसन भन्छ क्या। यो ख्यङबुसन भनेको नोसन भन्छ, रेल हिँड्ने लाइन, रेलको लाइन हो। यो ख्यङबुसन भनेको चाहिँ रेल सोलबाट बुसानसम्मको एउटा रेलको मार्ग हो, यसलाई भन्छ ख्यङबुसन हो। त्यो र होनामसन, होनामसन भनेको फेरि सोलबाट चाहिँ तपाईँको मोक्फोसम्मको, मोक्फो भनेको अहिले म बसिरहेको सहर हो, त्यहाँसम्म चाहिँ जाने सवारी साधन है, त्यहाँसम्म चाहिँ जाने सवारी साधन यो रेल मार्गहरू हो कि खासमा है, रेलका बाटोहरू हो। होनामसन र तपाईँको ख्यङबुसन भएको छ है, त्यो दुईटा चाहिँ तपाईँको त्यो रेल मार्गबाट चाहिँ कटेर जाने सवारी साधन र तपाईँको अर्को चाहिँ यो मेटौँ, अर्को यो खोहाक भनेको छ। यो खोहाक भनेको चाहिँ तपाईँको विज्ञान भनेको विज्ञानको केन्द्रको रूपमा देजन रहेको छ भनेको। यस्तो भनेको हामीले अहिले पढ्दै आएको सहरकै विशेषताहरू पढिरहेछौँ है साथीहरू। जसरी हामीले अघि उता बुसानतिरको नजिकको इन्छनको कुरा गरे जस्तै यहाँ चाहिँ यो के भन्छ सेजोङको नजिकैको तपाईँको नजिकैको हेर्नुहोस् त ख्यङबुसनग्वा र होनामसन भएर जाने सवारी साधन र विज्ञानको केन्द्र स्थलको रूपमा चाहिँ देजन रहेको छ। अर्थात् सेजोङसँगै नजिक रहेको देजन भन्ने सहरको कुरा गरेको, ठिक छ। हामी सेजोङको कुरा गर्दै गर्दा देजनको कुरा पनि गरियो, किनभने यो तपाईँको सेजोङको नजिक रहेको छ। यो देजन चाहिँ के को केन्द्रबिन्दुको रूपमा रहेको छ भने तपाईँको यो ख्यङबुसन र नोसमगन जस्ता सवारी साधन जाने जो बाटो छ त्यो र विज्ञानको रूपमा केन्द्र स्थलको रूपमा चाहिँ देजन छ भनेको। यति हो, सक्यो। मैले भने यो बुझ्नुहोस्, रमाइलो पनि छ, एकदमै इन्ट्रेस्ट लाग्ने कुरा पनि छ यहाँ, तर परीक्षाको दृष्टिकोणले अरू जति चाहिँ त्यति इम्पोर्टेन्ट नहोला भन्ने कुरा चाहिँ मेरो हो है। ल यसलाई म सर र सारांश रूपमा एकचोटि भनिदिन्छु। तपाईँको के छ भने यहाँ चाहिँ कोरियाको विभिन्न सहरको बारेमा दियो, जसमा चाहिँ हाम्रो कोरियाको सोल विशेष सहर, सेजोङ चाहिँ तपाईँको स्वायत्त विशेष नगर भयो र विभिन्न छवटा सहरहरू छन्, यो हामीले बुझौँ है। यति बुझिसकेपछि सोलको बारेमै कुरा गरे हो। सोल चाहिँ सबभन्दा ठुलो सहर रहेछ होइन। सोल चाहिँ विशेष गरी आर्थिक, यो राजनीतिक र सांस्कृतिक रूपको केन्द्रबिन्दुको स्थलको रूपमा रहेको छ सोल। र सोलसँगै वरपर रहेको दुईवटा सहर, सोलसँगै जोडिएको दुईवटा सहर, त्यो चाहिँ कुन भन्दाखेरि तपाईँको इन्छन र ख्यङ्गिदो छ। यिनीहरू यो दुईटा अनि सोल गरी 50% भन्दा बढी जनसङ्ख्या सोलमै बसोबास गर्छन् अथवा राजधानी सहरमै बसोबास गर्छन् भन्ने कुरा छ। त्यसपछि इन्छन चाहिँ कोरियाको मुख्य प्रवेशद्वारको रूपमा रहेको छन् है, किनभने त्यहाँ चाहिँ तपाईँको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल र त्यो बन्दरगाह रहेको छ त्यो ठाउँमा चाहिँ, त्यो कारणले चाहिँ मुख्य प्रवेशद्वार भनियो। र त्यसपछि दोस्रो ठुलो सहरको रूपमा बुसान रह्यो। र बुसान चाहिँ कस्तो रहेछ भने बुसानको चाहिँ एउटा विश्वस्तरीय रूपमा रहेको एउटा तपाईँको बन्दरगाह रहेछन् होइन, त्यो बुझियो। र साथै बुसानमा चाहिँ तपाईँको हेब्यान भन्ने एउटा के भन्छ एकदमै रमणीय तपाईँको समुद्र किनारा छन्, जसले गर्दा पर्यटकहरू चाहिँ भिजिट गर्न आउँछन् है। म पनि पुगेको छु त्यहाँ चाहिँ, एकदमै रमाइलो छ है त्यो ठाउँ। के भन्छ यो नजिकै रहेको तपाईँको उल्सनको कुरा पनि गर्यो है। बुसान नजिकै रहेको उल्सनको कुरा गर्यो। उल्सनको कुरा चाहिँ के गरेछ भने बुसानको चाहिँ यति है, यो रमणीय हेब्यान छ होइन, अनि त्यसपछि यो के भन्छ बुसान हाङ छ है, विशेष गरी त्यति हो बुसानको बारेमा। अब बुसानसँगै रहेको उल्सनको कुरो गर्दैछ कि यसले चाहिँ है, जसमा चाहिँ गाडीको कम्पनी, सिप बिल्डिङको कम्पनी अर्थात् उद्योग अनि तपाईँको रासायनिक पदार्थ जो उत्पादन गर्ने यो के भन्छ उद्योगहरूको रूपमा चाहिँ विकास भएको सहर हो उल्सन भनेको छ है। त्यसपछि उल्सनसँगै फेरि अर्को कुरो के गर्यो भने यो बाहेक पनि है, यो माथि कुरा गरिएको भन्दा बाहेक पनि भनेर कोरियाको यो नामदोङ चोगिन भनेको तपाईँको यो दक्षिण पूर्वतिरको ख्याङसाङदोको बारेमा कुरा गर्यो है। यो तपाईँको नामदोङ छगिन चोक छगिन भन्ने चाहिँ तपाईँले थाहा भएन भने छोडिदिनुहोस्, तर यहाँ कुरो के को गर्दैछ ख्याङसाङदोको। यो ख्याङसाङदो कहाँ पर्छ, यो क्षेत्रमा पर्छ भन्ने कुरा है। हो, ख्याङसाङदो प्रदेशको कुरा गर्दाखेरि के भनिन्छ भने त्यो क्षेत्रमा चाहिँ कपडा उद्योग चाहिँ को रूपमा सहर के रहेछन्, देगु रहेछन्। यहाँ एउटा कुरा है साथीहरू, कुरा चाहिँ हाम्रो दक्षिण पूर्वीको कुरा गर्यो, त्यो पूर्वीमा चाहिँ ख्याङसाङदो भन्ने प्रदेश रहेछन्, त्यो क्षेत्रमा चाहिँ एउटा सहर रहेछ देगु। त्यो देगुमा चाहिँ के रहेछ भने कपडा उद्योग रहेछ, यति हो है। अनि साथै यहाँ कुरा अर्को के गरेछ भने फेरि दक्षिण पश्चिमतिरको छल्लादो है, छल्लादो भनेको छल्लानम्दो भन्छ नि हामी, त्यही हो, छल्लादो हो यो हो, त्यो क्षेत्र हो। यो चाहिँ छल्लादो क्षेत्रमा चाहिँ दक्षिणतिरको है, दक्षिण पश्चिमतिरको छल्लादो क्षेत्र जो छ त्यो छल्लादो क्षेत्रमा रहेको ख्वाङजु सहरको कुरा गर्दैछ यहाँ चाहिँ है। ख्वाङजु सहरको कुरा के रहेछ भने ख्वाङजु सहर चाहिँ संस्कृति र कलाको चाहिँ तपाईँको सहर हो भनेर यहाँ राखिदिएको छ है त, राखिदिएको छ। यसलाई चाहिँ समग्र मैले भन्दैछु। त्यसपछि अब लास्टमा के को कुरा गरेछ भने सेजोङ, जो विशेष संयुक्त सहरको भनेर हामीले सुरुमै भनेको थिएँ, त्यसैको बारेमा कुरा गर्दैछन्। यसले चाहिँ 2012मा चाहिँ प्रशासनिक काम प्रभावकारी रूपले सम्पादन गर्नका लागि चाहिँ के भन्छ तपाईँको प्रशासनिक केन्द्रित संयुक्त सहरको रूपमा चाहिँ यो सेजोङ रहेको कुरा गरेको। यहाँ चाहिँ के के छन् भने शिक्षा मन्त्रालय अनि तपाईँको श्रम रोजगार मन्त्रालय आदि अधिकांशको हैन, अधिकांश सरकारको चाहिँ त्यो मन्त्रालयहरू चाहिँ यहीँ नै रहेको छ अरे कि। यहीँ भनेको कहाँ? सेजोङमा हो, सेजोङमा रहेको छ भनेको हो। यो चाहिँ 2012मै राखिदिएको रहेछ उनीहरूले, तर अहिलेमा विभिन्न सरकारका चाहिँ विभिन्न प्रशासनिक मन्त्रालयहरू चाहिँ सेजोङमा छ भन्ने कुरा गरियो है त। त्यसपछि यो नजिकै रहेको यो घ्याङबुसन र होनामसनको कुरा चाहिँ यो चाहिँ छ अथवा यो जस्ता सवारी साधनको जो सुविधा होइन, सवारी साधन यो एउटा रेल लाइन भएर जाने सवारी साधनको कुरा र तपाईँको विज्ञानको कुरालाई चाहिँ यो दुईटाको केन्द्रबिन्दुको रूपमा चाहिँ तपाईँको देजन भन्ने सहरलाई लिएको छ है। अर्थात् यहाँ कुरा गर्दै गर्दाखेरि सेजोङको नजिकै रहेको सहर के रहेछ भन्दाखेरि देजन हो। त्यो देजन चाहिँ के रहेछ भने यो विज्ञानको रूप र सहरी साधनको रूपले चाहिँ प्रसिद्ध अर्थात् केन्द्रस्थलको रूपमा देजन रहेछन्। यो देजन यता चाहिँ देगु है साथीहरू, फेरि उस्तै उस्तै लाग्न सक्छ है त तपाईँलाई, खोइ कहाँ हो देगु है, यो चाहिँ देगु, यो चाहिँ देजन। अब थेजन र थेगु भन्नु पर्थ्यो, किन होला भने होला होइन, मलाई पनि लाग्थ्यो ठाउँको नामहरूमा ठ्याक्कै त्यसरी वर्ड नभएर त्यो जुन शुद्ध द नै युज गरेको त्यस्तै त्यस्तै टाइपले रहेछ कि यहाँको चाहिँ। ल ठिक छ साथीहरू, यो भिडियो लामो भयो तर मैले सकेसम्म बुझाउने कोसिस गरेको छु यो कोरियाको सहरको बारेमा। योभन्दा बाहेक अझ धेरै इन्फर्मेसन खोजेर मैले राख्न सकिन्थ्यो, तर हामी यही बुकमा भएको कुरा मात्रै गरौँ भनेर मात्रै यतिमा रहेको कुरा मैले यहाँ सेयर गरेँ। कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। अनि अब हाम्रो अर्को भिडियो च्याप्टर 4 को मिनिङ हुनेछ है त।